प्रेस सेन्टर देशैभरि यो स्मृति दिवस मनाइरहेको छ र त्यसै अन्तर्गत हामीले मकवानपुरमा पनि यो कार्यक्रम आयोजना गरेका छौँ। वास्तवमा आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्गठनबाट कार्यक्रममा सहभागी हुनुभएका सङ्गठनका प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, सबैमा म सर्वप्रथम अभिवादन व्यक्त गर्न चाहन्छु। र आज धेरै कार्यक्रम जुधेको कारणले गर्दाखेरि पनि धेरै साथीहरू यहाँ उपस्थित हुन चाहँदै पनि उहाँहरूले टाइम दिन सक्नु भएन, त्यो हामीले बुझेका छौँ। र हामी एउटा महत्त्वपूर्ण घडीमा, महत्त्वपूर्ण क्षणमा यो कार्यक्रम गरिरहेका छौँ। वास्तवमा कृष्णसेन इच्छुक भनेको चाहिँ पत्रकारिता, साहित्य र क्रान्तिकारी चेतनाका एउटा प्रतीक हुनुहुन्थ्यो। उहाँ जनताको पत्रकार हुनुहुन्थ्यो, वास्तविक भुइँमान्छेको पत्रकार हुनुहुन्थ्यो, निडर पत्रकार हुनुहुन्थ्यो, जस्तोसुकै परिस्थितिमा पनि सत्य उजागर गर्ने पत्रकार हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि पत्रकारहरूले उहाँबाट सिक्नुपर्ने, उहाँका त्यो कुरालाई अनुसरण गर्नुपर्ने, हामीले त्यो महसुस गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। र धेरै अहिले विभिन्न खाले यो प्रेस सेन्टरले मात्रै उहाँलाई चाहिँ यसरी उहाँको स्मृति दिवस होइन कि यो सबै पत्रकारहरूको त्यो साझा व्यक्ति पनि हुनुहुन्छ। उहाँका त्याग, योगदान, बलिदान, अहिले प्रमुख अतिथिज्यूले भने जस्तै उहाँ बाँच्न पनि सक्नुहुन्थ्यो यदि उहाँले चाहिँ राज्यले भनेको जस्तो उहाँले मानिदिनु भएको भए। उहाँले कहिले पनि झुटो बोल्न चाहनु भएन, सत्यको लागि उहाँ निडर रूपमा अघि बढिरहनु भयो। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ शहादत प्राप्त गर्नुभएको हो। आज हामीले जतिसुकै पत्रकारिताको कुरा गरिरहँदाखेरि पनि हामी काहीँ न काहीँ चुकिरहेका छौँ। हामीले जनपक्षीय पत्रकारिता गर्न सकेका छौँ कि छैनौँ, यसको हामीले चाहिँ आफूले आफूलाई नै विश्लेषण गर्नुपर्ने, महसुस गर्नुपर्ने र आफूलाई परिवर्तन गर्नुपर्ने कुरा पनि यो उहाँको जीवनीबाट चाहिँ हामीले बुझ्न सक्छौँ। उहाँ एउटा इमान्दार पत्रकार, साहित्यकार र राजनीतिक चेतका व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले साहित्यको माध्यमबाट पनि व्यवस्था परिवर्तनको लागि उहाँले चाहिँ सधैँभरि आवाज उठाइरहनुभयो। कलमबाट उहाँले चाहिँ परिवर्तनको लागि लेखिरहनुभयो। जतिसुकै जेल नेलमा पनि उहाँले चाहिँ डराउनु भएन, त्यसबाट आत्तिनु भएन, विचलित हुनु भएन र भूमिगत हुँदाखेरि पनि उहाँले चाहिँ उहाँको जनास्था साप्ताहिक पत्रिका, जनादेश पत्रिकामा उहाँले सम्पादन गर्नुहुन्थ्यो। त्यहाँबाट चाहिँ जनतालाई चाहिँ जागरुक गराइरहनुहुन्थ्यो। यो राजतन्त्र एउटा चाहिँ व्यवस्थाको विरुद्ध चाहिँ उहाँले चाहिँ जनतालाई जागरुक गराउने काम चाहिँ गरिरहनुहुन्थ्यो। अहिले परिस्थिति त्यस्तै छ। लोकतन्त्र बचाउनको लागि हामी पत्रकारहरूले हाम्रो ठाउँबाट, आफ्नो ठाउँबाट चाहिँ योगदान गर्नुपर्ने, लेख्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि उहाँको जीवनी र उहाँको कर्मलाई चाहिँ हामीले अनुसरण गर्न सक्यौँ भने हामी अलिकति भए पनि वास्तवमा जनताको पत्रकार हुन सक्छौँ, आवाजविहीनहरूको आवाज बनेर हामी चाहिँ अगाडि बढ्न सक्छौँ। यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र हामीले यसरी तस्बिरमा मात्रै माला लगाएर सधैँभरि भन्दा पनि हामी अब चाहिँ उहाँको लागि केही गर्नुपर्छ, चिरकालसम्म एउटा सम्झनाको लागि चाहिँ हामीले चाहिँ एउटा ठोस काम केही गर्नुपर्छ भनेर प्रेस सेन्टर मकवानपुरले एउटा पहल गर्ने जमर्को गरेको छ र म त्यो घोषणा गर्न चाहन्छु। महान शहीद कृष्णसेन इच्छुकको एउटा अर्धकदको शालिग हामी मकवानपुर जिल्लाको गढी गाउँपालिका वडा नम्बर 3-4 मा रहेको रुद्र स्मृति पार्कमा, जहाँ जनयुद्धका महान शहीद रुद्र पाख्रिनको शालिग पनि रहेको छ, त्यही स्मृति पार्कमा हामीले उहाँको अर्धकदको शालिग निर्माण गर्ने भनेर आज यो कार्यक्रम मार्फत पनि हामी घोषणा गर्न चाहन्छौँ। र हामी एक महिनाभित्रमा, एक महिना डेढ करिब 2 महिनाभित्रमा हामी त्यो शालिगको हामी चाहिँ शिलान्यास गर्नेछौँ। र त्यो सँगसँगै हामी त्यही अवसरमा हामी पुरस्कार पनि, हामीले यही सन्दर्भमा पनि पुरस्कारहरू वितरण गर्दै आएका छौँ। उहाँको नामको पुरस्कार पनि छ र यो पुरस्कार पनि हामी त्यो हामी के के पुरस्कार वितरण गर्छौँ भनेर चाहिँ आज घोषणा गर्छौँ र त्यो पुरस्कार चाहिँ हामी कसलाई दिन्छौँ भनेर चाहिँ हामी पछि नै त्यो सार्वजनिक गर्नेछौँ। यसमा हामीले रुद्रसेन स्मृति पत्रकारिता पुरस्कार भनेर दुईजनालाई हामीले दिँदै आएका छौँ। जिल्लाभित्र र जिल्ला बाहिरका हुनुहुन्छ दुईजना र उहाँलाई हामी पुरस्कृत गर्नेछौँ यो वर्ष पनि। त्यसै गरी प्रेस सेन्टर मकवानपुरका संस्थापक अध्यक्ष कौशल पाण्डेको स्मृतिमा स्थापित पत्रकारिता पुरस्कार रहेको छ। त्यो पुरस्कार पनि हामी घोषणा गर्न चाहन्छौँ र यो पुरस्कार पनि हामी एकजनालाई प्रदान गर्नेछौँ। त्यसै गरी अग्रज पत्रकार सम्मान एकजनालाई गर्नेछौँ भने ग्रामीण पत्रकारिता पुरस्कार पनि रहेको छ, त्यो एकजनालाई हामी प्रदान गर्छौँ भने क्रियाशील युवा पत्रकारिता पुरस्कार हामी दुईजनालाई, सङ्गठनभित्रका लाई दुईजनालाई हामी पुरस्कृत गर्नेछौँ र बाहिरका एकजनालाई गर्नेछौँ। यसरी हामी छवटा पुरस्कार चाहिँ सम्मान चाहिँ हामी यो वर्ष पनि वितरण गर्नेछौँ। यो हामी यो तपाईँहरूलाई जानकारी गराउनेछौँ। यसको मिति चाहिँ हामी पछि तय गर्छौँ। हामीले यो पुरस्कारको घोषणा हामीले गरेका छौँ। र समग्रमा आजको कार्यक्रममा उपस्थिति जनाइदिनु भयो विभिन्न सङ्गठनबाट पाल्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। पत्रकारज्यूहरूलाई, हाम्रा अतिथिज्यूहरूलाई पनि म धन्यवाद दिँदै उहाँप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हाम्रो महान शहीद कृष्णधन इच्छुकप्रति सम्मान व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।